सरकारले भूमिहीनहरूका लागि लालपुर्जा वितरण गर्ने भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले सुदूरपश्चिमका 17 सहित देशभरका 187 स्थानीय तहसँग सम्झौता गरिसकेको छ। लालपुर्जा वितरण गर्न स्थानीय सरकारले चासो देखाएका कारण पनि यसै वर्षदेखि भूमिहीनहरूलाई लालपुर्जा वितरणको कार्य सुरु गर्न सकिने आयोगको दावी छ। सुदूरपश्चिम प्रदेशका भूमिहीन नागरिकलाई लालपुर्जा वितरणको गृह कार्य सुरु भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले सुदूरपश्चिमका 17वटा स्थानीय तहसँग सम्झौता गरी काम अघि बढाएको हो। सरकारले 100वटा पालिकामा भूमि व्यवस्था सम्बन्धी काम गर्न निर्देशन दिएको भए पनि स्थानीय तहहरूको तत्परताका कारण 187 पालिकासँग सम्झौता गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवीप्रसाद ज्ञवालीले बताएका छन्। बिहिबार आयोगका अध्यक्ष ज्ञवाली र सुदूरपश्चिमका 15वटा स्थानीय तहबीच भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यसअघि दुईवटा स्थानीय तहसँग सम्झौता भइसकेको थियो। सम्झौता पत्रमा हस्ताक्षर गरेपछि स्थानीय तहका प्रमुखहरूले भूमि सम्बन्धी समस्या समाधान गर्न आफूहरू तत्पर रहेको बताएका छन्।
भूमि सम्बन्धी सबै समस्या समाधान गर्ने आयोग हो। यो आयोगसँग आज समझदारी पत्रमा हस्ताक्षर गरिसकेपछि स्थानीय तहहरूले गर्नुपर्ने कामहरू हाम्रो पार्टमा हामीले गर्छौँ र आयोगले गर्नुपर्ने कुराहरू आयोगले गर्छ।
कानुनी प्रक्रियामा पनि क्लियर भएर आएका कारणले सम्भवतः यसले अगाडि बढ्छ जस्तो मलाई लागिराखेको छ र त्यो होइन भने पनि स्थानीय सरकार ऐन अनुसार र नगर विकास समितिको ऐन अनुसार पनि स्थानीय सरकार जान सक्ने सम्भावनामा छ। त्यसैले अब हामी वेट गरिराखेका थियौँ, सङ्घीय सरकार र प्रदेश सरकारले यो कानुन दिएपछि हामी काम गर्न तयार छौँ।
आयोगको गठन प्रक्रियाहरू छ। यो प्रक्रियाले स्पष्ट रूपमा हामीलाई एउटा काम गर्ने खाका तयार गरिदिएको छ, एउटा आधारशिला निर्माण गरिदिएको छ। त्यस कारणले हामी सबै जो जो नगरपालिकाले यसमा सहभागी भएका छौँ, हस्ताक्षर गरेका छौँ। आगामी दिनमा यो समस्या समाधान गर्नेतर्फ हामी सबैको क्रियाशीलता रहनेछ र हामी यो प्राथमिकतामा राखेर हाम्रा गतिविधिलाई अगाडि बढाउने हामी प्रतिबद्धता पनि जारी रहनेछ।
विगतमा स्थिर सरकार नभएका कारण भूमिहीनको समस्या समाधान गर्न नसकिएको भन्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले यसपटक भएको सम्झौताले भने आशा जगाएको बताएका छन्। यस्तै संघीय सरकार र प्रदेश सरकारबीच समन्वय नहुँदा कार्यान्वयनमा चुनौती देखिएको पनि उनको भनाइ छ।
एक वर्ष डेढ वर्षसम्म काम गर्यो, अर्को सरकार बन्यो, अर्को आयोग बन्यो, त्यो कारणले पनि केही समस्याहरू विगतमा भएका नै हुन्। तर अहिले त्यो नभएको कारणले एकदमै अधिकार सम्पन्न सरकार हाम्रो स्थानीय तहमा छ, प्रदेश छ र सङ्घीय सरकार, तिनटै सरकार पनि अहिले जनताको बिचमा एउटा नयाँ प्रणालीबाट हामी काम गरिराखेको भएको हुनाले अहिले हामीले यसको समस्या समाधान गर्नै पर्छ।
लामो समयसम्म भूमिहीनका समस्या समाधान हुन नसकेको अवस्थामा आयोग र स्थानीय तहबीच सम्झौता भएपछि भने भूमिहीनहरूले छिट्टै भूमि पाउने आशा गरेका छन्। आयोगका अध्यक्ष ज्ञवालीले सरकारको सक्रियता बढेको र आयोग पनि ऐन संशोधनबाट आएकाले यसै वर्षदेखि लालपुर्जा वितरणको काम सुरु हुने दावी गरे।
नेपाल सरकारले हामीलाई 100वटामा काम गर भनेको थियो, तर हामीले 100वटाको रिजल्ट निकाल्न पर्ने भएको हुनाले र तल पालिकाहरूको तत्परता व्यग्र रहेको स्थितिमा आजसम्म हामीले 187वटा पालिकासँग सम्झौता गर्दैछौँ। सुदूरपश्चिममा यसपटक 15, यसभन्दा अगाडि दुईटा गरी 17वटा पालिकासँग सम्बन्ध।
आयोगले सुदूरपश्चिमका करिब 1 लाखको संख्यामा रहेका भूमिहीनलाई लालपुर्जा वितरण गर्ने अनुमान गरेको छ। यो सम्झौतापछि स्थानीय सरकारले लगत सङ्कलनको काम सुरु गर्नेछन्। भूमिहीनलाई जग्गा वितरण गर्न आयोगले कैलालीको धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, गौरीगंगा नगरपालिका, घोडाघोडी नगरपालिका, टिकापुर नगरपालिका, भजनी नगरपालिका, लम्कीचुहा नगरपालिका, कैलाली गाउँपालिका र जानकी गाउँपालिका गरी 9 स्थानीय तहसँग सम्झौता गरेको छ। यस्तै कञ्चनपुरको कृष्णपुर नगरपालिका, बेदकोट नगरपालिका, भीमदत्त नगरपालिका, महाकाली नगरपालिका, शुक्लाफाटा नगरपालिका, बेलडाडी गाउँपालिका र लालझाडी गाउँपालिका गरी 7 स्थानीय तह र बैतडीको पञ्चेश्वर गाउँपालिकासँग पनि प्रारम्भिक सम्झौता गरेको छ।